सफाइको अभियानमा सफल भएको छ भन्ने किसिमको प्रचार प्रसार पनि हुन्छ र धनगढी नगरपालिका, उपमहानगरपालिका र यो क्षेत्र चिनिन्छ भने त्यसैले हामी हरेकको कर्तव्य आफ्नो क्षेत्र, आफ्नो ठाउँ, आफ्नो समाज र आफ्नो घर आँगन सरसफाइ राख्ने अभियानमा हामी सम्पूर्ण वासीहरू लाग्यौँ भने यसले सफलता दिन्छ।
दिवस 2018 अगस्त 12 को नारा रहेको छ, सेभ स्पेसेस।
सधैँभरि जीवन्त राख्नुहुनेछ र सफा सहर बनाउनका लागि मनदेखि नै एक दिन होइन छिन छिन यसमा ध्यान दिनुहुनेछ भन्ने आशाका साथ मन्त्रालयको तर्फबाट यो आफ्नो घर आँगनमा, आफ्नो पसलमा त्यो फोहोर राख्ने एउटा के अरे भाँडा आफैले पनि राख्ने गरौँ। त्यसका लागि यो फोहोर मुक्त सहर बनाउने अभियानमा हामी सम्पूर्ण यहाँ प्रदेश को सरकार र यो स्थानीय सरकार र यहाँका उद्योग व्यापारीहरू सबै मिलेर लाग्यौँ भने यो सफा सहर रहनेछ। भोलिका युवा, भोलिका बालबालिकाका लागि स्वच्छ जिउन पाउने वातावरण बन्नेछ र हाम्रो यो बालबालिका हामी रोगी भएर बस्नु परेको छ। यो सबै रोग भित्रिने भनेको फोहोरले नै हो। यो फोहोरलाई पनि मोहरमा बदल्ने गरी प्रदेश सरकारको योजना रहनेछ। त्यो योजनामा साथ सहयोग दिनका लागि प्रदेशवासी, यो नगरवासी र यो कैलालीमा रहेका उद्योग व्यापारीहरूले एकताका साथ अघि बढ्नुहुनेछ र अब हामी सफा सहरमा परिणत भएको देख्न सक्नेछौँ भन्ने आशाका साथ एक दिन होइन सधैँभरि हामी यो अभियानमा लागि परौँ भन्दा।
सुरक्षित वातावरण, खास गरी युवा दिवस मनाइरहँदा कसरी युवा दिवस मनाउने, अन्तर्क्रिया गोष्ठी मात्रै गर्ने कि केही रचनात्मक क्रियाकलाप गर्ने, छलफलपछि केही न केही देखिने गरी खास गरी सामाजिक विकास मन्त्रालयको यो कार्यक्षेत्र नभए पनि हामी अतिरिक्त क्रियाकलापको क्षेत्रमा, सरसफाइको क्षेत्रमा स्वच्छता प्रदेश नम्बर 7 को प्रतिबद्धता अघि कुरा आइसकेको छ। हाम्रो प्रदेश सरकारको र सबै मन्त्रालयहरूको तर्फबाट स्वच्छता र सरसफाइ हाम्रो मुख्य एजेन्डा र प्रतिबद्धता भइसकेपछि यसलाई कसरी बनाउने भन्ने ढङ्गले हामी छलफल गर्दैछौँ। अघि पनि हाम्रो यो नगरपालिकाका उपमहानगरका मेयर साहबले भनिसक्नु भएको छ, महिनाको एकचोटि कसै न कसै सङ्घ संस्था जोडेर हामी धनगढीको सरसफाइ गरौँ, किनकि यो प्रदेशको एकमात्रै उपमहानगरपालिका हो, प्रदेशको अस्थायी राजधानी हो, यसको सरसफाइ हुन अनिवार्य छ। हामी स्वस्थ र सरसफाइको क्षेत्रमा बस्छौँ। 7 नम्बर प्रदेशका मान्छे सरसफाइयुक्त स्वच्छतायुक्त छन्। यहाँका मान्छे सफा सुग्घर साथ स्वस्थ जीवन जिउन मन पराउँछन् भन्ने कुरा सन्देश दिनका निम्ति खास गरी तपाईँ हामीलाई सबै थाहा छ, मन्त्री, मेयर यो सबै पोलिसी निर्माण गर्ने ठाउँको नेतृत्व हो। सरसफाइ गर्ने मेकानिजम छ, टिम पनि छ, तर पनि हामी सबैको दायित्व हो, सबैको कर्तव्य हो भनेर हामी यसरी अभियानात्मक ढङ्गले सञ्चालन गरिरहेका छौँ। यो अभियानमा साथ दिनुहुने सबै सहयोगी हातहरूलाई जो जसले आज सामेल हुनुभयो, मान्य मन्त्रीज्यू, मेयर साहब, सबै विशिष्ट कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबै खेलाडी भाइ बहिनीहरूलाई मन्त्रालयको तर्फ हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो प्रदेश सरकारको तर्फ धन्यवाद दिन चाहन्छु। हाम्रो प्रदेश स्वस्थ, सफा, सुग्घर सहित एउटा युवा, गतिशील युवा बनाउनका निम्ति युवा दिवस र अरू सम्पूर्ण दिवसहरूलाई त्यही ढङ्गले सम्पन्न गर्नका निम्ति सफा सुग्घर एउटा महत्त्वपूर्ण पाटो हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यसै कारणले यो अभियानात्मक ढङ्गले हामी अगाडि आएका छौँ। सबैलाई हार्दिक धन्यवाद दिँदै बिहानै 7 बजे जीवर्का पुग्नु र अहिले 8:15 बजेसम्म एलएन चोकमा जो जसले सहयोग गर्नुभएको छ र पुग्नु भएको छैन, जो आफ्नै मनदेखि सरसफाइ गर्नुभएको छ आफ्नो घरमा, पसल अगाडि, वरपर आफ्नो वातावरणलाई जसले सरसफाइ गर्नुभएको छ, त्यो हाम्रो अभियानको तपाईँहरू सबै साथी हुनुहुन्छ। यो काममा सबै लागौँ, अगाडि बढौँ र अठोट र प्रेरणा युवा दिवसले दिवस भन्ने।